के हो तिम्रो नाम? के हो नाम? के हो तिम्रो भन न, नाम के हो है? नाच त। कहीँ उता जानु हुँदैन, आऊ जाउँ यता। कस्तो क्युट भाइ। तिम्रो नाम के हो कान्छा? है
राम्रो आएको
के कहाँ आउँथ्यो? देखि घाम त देखिँदैन रहेछ। ए पर कहाँ देखिँदो रहेछ। ल
जुम गर्नु पनि।
खै जुम गर्न जान्दिनँ म। ल हामी यो रावदलुको पाखे डाँडा भन्नेबाट पर घाम डुब्न लागेको देखिएछ, तर यसबाट राम्रो देखिँदो रहेछ है। जुम गर्न मिल्दो रहेछ, जानेन। ल यो आसन्न 2082 सङ्घीय चुनावको समयमा हामी यो बुक्चल तल सिस्दिङ ओहोर दोहोर गर्नेछौँ। बिहानदेखि हामी तिनजना दौडिँदैछौँ। नकान्छ हाम्रो यो पाखे डाँडा हिँडाइ चाहिँ यस्तो छ।
ल हेर्नुहोस् हाम्रो एकदम भोटर भनौँ न,
हेलो बहिनी, हेलो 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 हेलो,
पाखे डाँडाको उकालो मजाले हिँड्दैछौँ।
नमस्ते बहिनी, नमस्ते।
अब करिब करिब 10 मिनट जति लाग्ला बुक्तेल पुग्न।
होइन क्या उकालो फै फै हिँडाइ हिँडाएको बिहानदेखि तल र माथि बुक्चल र सिस्दिङ सारा घर घुम्दा भएन बहिनी।
अब बुक्तेल पुगेर यो धेरै पछि आइयो, पहिला स्कुल पढ्दा यही बाटो हिँड्ने थियो, धेरै वर्षपछि आज हिँड्न पाइयो, खुसी लाग्यो।
ठिक छ ठिक छ।
अब त हिँड्न पनि नसकिने रहेछ, बुढो जस्तै भइयो, बुढो जस्तै भइयो।
म भन्दा ऊ बुढो अरे, बिहा गरेको छैन, साथी बुढो भयो भन्छ। केटाहरूको ताल यस्तो छ। यो डाँडो चाहिँ हामी स्कुल पढ्दा कुद्थ्यौँ, अहिले फ्याफेन फुफो कति बजी हिँड्यो हामी थाहा भएन। हाम्रो चाहिँ बाइक कुद्थ्यो, तर हामी बाइक नकुदाएको, तल गाउँ गाउँ घुम्दै भाले खोज्दै हिँड्दै यो पाखे डाँडा भन्ने ठाउँमा आयौँ। अब हामी बुक्तेल भन्ने ठाउँमा पुग्न लागेछौँ।
लापा जस्तै 109 रुपियाँको तान्नु।
अब चढ्ने हो उकालो डाँडो। ल।